Exercise, exercise, exercise. अहिलेको जमानामा एक्सर्साइज गर्नुपर्छ भनेर नथाहा पाएको मान्छे हामीले पाउनको लागि एकदमै गाह्रो हुन्छ। तर यी मान्छेहरूमध्येबाट पनि हामीले त्यस्तो मान्छे पनि भेटाउन गाह्रो हुन्छ जसले डेली बेसिसमा एक्सर्साइज गर्छ, जसले डेली एक्सर्साइज गर्छ। यस्तो मान्छे त हामीलाई भेटाउनै गाह्रो हुन्छ। तर एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज गरेपछि हेल्थ राम्रो हुन्छ, बडी राम्रो हुन्छ, बडीमा कुनै पनि रोग लाग्दैन, बडी लङ टाइमसम्म राम्रोसँग चल्छ, बुढेसकालमा हामीलाई त्यस्तो समस्या भोग्नु पर्दैन भन्ने त सबैलाई थाहा छ। तर उनीहरू त्यो एक्सर्साइजै गर्न चाहँदैनन् या उनीहरू आफ्नो डेली लाइफमा एकदमै बिजी हुन्छन्, यसकारण उनीहरूले एक्सर्साइज नै गर्दैनन्। एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा थाहा भए पनि, यदि तपाईँहरूलाई पनि थाहा छ एक्सर्साइज गर्नुपर्छ, बडीको लागि राम्रो हो, ब्लड प्रेसर हाई छ भने यसको लागि राम्रो हो, ब्लड सुगर बढेको छ यसको लागि राम्रो हो, बडीमा आफ्नो इम्युन सिस्टम बढाउनको लागि राम्रो हो, बडीमा हामीले एनर्जी रिलिज गर्नको लागि राम्रो हो, हामीलाई भविष्यमा कुनै पनि रोग नलागोस् भनेर एक्सर्साइज गर्ने राम्रो हो। तर तपाईँहरूलाई टाइमको कारणले गर्दा अथवा अल्छीपनाको कारणले गर्दा एक्सर्साइज गर्न मन लाग्दैन। हामीहरूले साँचिरहेका छौँ एक्सर्साइजलाई, टन्न पैसा कमाएपछि बल्ल म एक्सर्साइज गर्छु। हामीले साँचिरहेका छौँ म यो काम सकेर म एक्सर्साइज गर्छु, म 40 कटेपछि एक्सर्साइज गर्छु, म अलि बुढो भएपछि एक्सर्साइज गर्छु। बाबु, हामीहरू यो भ्रममा पर्नु हुँदैन कि हामीहरूले एक्सर्साइजलाई पछिको लागि साँचेर राखौँ। के त तपाईँ 40 वर्षको हुनुभन्दा अगाडि नै तपाईँलाई ठुलो रोग लाग्छ कि थाहा त छैन नि। त्यही भएर हामीले एक्सर्साइज आजदेखि अहिलेदेखि गर्न सुरु गर्नुपर्छ। धेरै जस्तो मान्छेहरूले रोग लाग्यो भने, सुगरको लेभल बढ्यो भने, ब्लड प्रेसर हाई भयो भने, कुनै पनि ठुलो दीर्घ रोगले समाएपछि मात्रै एक्सर्साइज गर्न सुरु गर्छन्। तर हामीले ठुलो गल्ती गरिरहेका छौँ गाइस। हामीले एक्सर्साइज गर्नुपर्छ रोग नलाग्दै। एक्सर्साइज गर्ने भनेको हामीलाई रोग लाग्न नदिनु हो। तर रोग लागिसक्यो, तपाईँलाई क्यान्सर लागिसक्यो इक्जाम्पल, तपाईँलाई कुनै सुगर लागिसक्यो, तपाईँलाई ब्लड प्रेसर हाईको रोग लागिसक्यो, तपाईँलाई अब एक्सर्साइजतिर जोड दिन्छु भनेर लाग्नुहुन्छ भने अलिकति तपाईँलाई गाह्रो पर्न सक्छ। त्यही भएर गाइस हामीले आजदेखि एक्सर्साइज गर्न सुरु गर्नुपर्छ। म तपाईँलाई यस भिडियोमा हामीहरूले एक्सर्साइज गर्नको लागि गर्नुपर्ने सिम्पल काम, यदि तपाईँहरूलाई लङ टर्म एक्सर्साइज गर्न मन लाग्दैन, तपाईँहरूलाई जिम गएर 2 घन्टा एक्सर्साइज गर्न मन लाग्दैन अथवा टाइम छैन भने यस्तो अवस्थामा हामीले घरमै बसेर 4 स्टेप एक्सर्साइज गरेर मात्रै 11 मिनट एक्सर्साइज गरेर डेली हामीहरूले जिममा 2 घन्टा एक्सर्साइज गरे बराबरको एनर्जी पाउन सक्छौँ गाइस। अब तपाईँको क्वेसन होला, सर त्यो कस्तो खालको एक्सर्साइज हो, हामीलाई पनि भन्नुहोस् न यार सर, हामी पनि एक्सर्साइज गर्छौँ, डेली 11 मिनट त जहिले पनि गर्न सक्छ। ओके गाइस, म तपाईँलाई आज यही कुरा जानकारी दिनको लागि यस भिडियोमा उपस्थित भएको हुँ। म तपाईँलाई आजको यस भिडियोमा HIIT एक्सर्साइजको बारेमा कुराकानी गर्नेछु, जुन एक्सर्साइजको प्रतिपादन रिसर्च एन्ड्रियो निकोला र मिसेल गिरार्डीले गरेका थिए। उनीहरूले 2016 मा यो एक्सर्साइज पत्ता लगाएका थिए रिसर्चबाट। म तपाईँहरूलाई उनीहरूको यही HIIT एक्सर्साइजको बारेमा जानकारी दिन चाहन्छु। जुन एक्सर्साइज तपाईँले हरेक दिन 11 मिनट गर्नुहुन्छ भने तपाईँले जिममा गएर 2 घन्टा एक्सर्साइज गरे बराबरको एनर्जी, गरे बराबरको तपाईँले रोगलाई टाढा हटाउन सक्नुहुन्छ, गरे बराबरको तपाईँले आफ्नो हार्टको मसललाई एक्टिभ बनाउन सक्नुहुन्छ। अब तपाईँहरूको क्वेसन आउला, HIIT को फुल फर्म के हो त सर? HIIT को फुल फर्म के हो भने हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ। अब तपाईँको क्वेसन आउला, सर यो HIIT exercise कसरी गर्ने त? हामीहरूले HIIT exercise गर्नुको लागि यो 4 स्टेप एक्सर्साइजलाई फलो गर्नुपर्छ। नम्बर 1 मा छ पुसअप। हामीहरूले 10 पटक पुसअप मार्नुपर्छ यसरी। त्यसपछि हामीले दोस्रो स्टेपमा 10 पटक यो ट्राइसेपको एक्सर्साइज गर्नुपर्छ यसरी। र हामीले तेस्रो स्टेपमा उठ बसको एक्सर्साइज गर्नुपर्छ यसरी। र हामीले चौथो स्टेपमा आफ्नो लेगको एक्सर्साइज गर्नुपर्छ यसरी 10 पटकसम्म। जब हामीले यो 4वटा स्टेपलाई 10-10 पटक गर्छौँ, त्यसपछि हामीले यो 4वटा स्टेपलाई फेरि 5 पटकसम्म रिपिट गर्नुपर्छ। मैले भनिहालेँ नि, तपाईँले जिममा गएर 2 घन्टा एक्सर्साइज गरे बराबरको एनर्जी रिलिज हामीहरूले यो जम्मा 4 स्टेप एक्सर्साइजलाई 11 मिनटसम्म रिपिट गरेर गर्छौँ भने यो एक्सर्साइजले त्यति नै काम गर्नेछ गाइज। प्लिज यो भिडियोमा यति नै गाइज, हामी नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। यो भिडियो तपाईँहरूको लागि आवश्यक त छ नै, र तपाईँहरूले यो भिडियोलाई आफ्नो साथीहरू, आफ्नो आमा बुबा, आफ्नो दाइ दिदी, आफूले चिनेको सम्पूर्ण मित्रहरूलाई सेयर गरिदिनुहोस्, किनकि उनीहरूलाई एक्सर्साइज गर्ने टाइम धेरै नभए पनि, उनीहरू जिममा गएर 2-3 घन्टा एक्सर्साइज गर्न नसके पनि उनीहरूले घरमै बसेर जम्मा दिनको 11 मिनट लगाएर यो एक्सर्साइज गर्यो भने उनीहरूलाई काफी हुन्छ गाइस।